अहिले यसपालिको हाम्रो वर्ल्ड डिजास्टर रिपोर्ट चाहिँ हामीले यो हरेक 2 वर्षमा पब्लिस गर्ने गरेको छ। यसपालि चाहिँ हामीले यो कोभिड-19 पेन्डेमिकमा फोकस गऱ्यौँ। हामीले अध्ययन गरेर हेर्दाखेरि चाहिँ के थाहा पायो भने एउटा कुरा त यो पेन्डेमिक सकिएको छैन, संसारको विभिन्न ठाउँमा पेन्डेमिक अहिले पनि चलिरहेको छ। दोस्रो कुरा चाहिँ हामीले के पायौँ भने 3 वर्ष यति ठुलो पेन्डेमिक बेहोर्दा पनि मान्छेहरूले चाहिँ यसको लेसन नसिकेको चाहिँ देखिन पाइयो र सरकारको तयारीहरू पनि पूर्ण रूपमा नभएको देखियो। 3 वर्ष अगाडि पनि संसारको कुनै पनि देश पूर्ण रूपमा तयार थिएन, धनी देश हो अथवा गरिब देश होस्। 3 वर्ष पछाडि पनि अहिले संसारको कुनै पनि देश पान्डेमिकको लागि पूर्ण रूपमा तयारी नभएको देखिन गयो। हामीले हेर्दाखेरि के पायौँ भने संसारमा समस्या परिसकेपछि मानिसको चाहिँ छिटो बिर्सिने बानी हुँदो रहेछ। समस्या हुन्जेलसम्म चाहिँ सम्झिने, त्यो समस्या एक किसिमबाट कम हुँदै गएपछि बिर्सिने। त्यसो भएर हामीले चाहिँ यसमा के गर्यौँ भने यसको लागि विभिन्न तहमा काम हुनु पर्यो। एउटा चाहिँ सरकारी लेभलमा काम हुनु पर्यो। सरकारी लेभलमा काम भनेको चाहिँ नियम कानुनहरू बनाउने, पोलिसीहरू बनाउने, स्ट्राटेजीहरू बनाउने र त्यसलाई इम्प्लिमेन्ट गर्ने। किनभने कुनै पनि चिजलाई नियम कानुनको परिधिभित्र राखेर गरियो भने त्यो सिस्टम बसेर जान्छ, सिस्टमेटिक रूपमा एड्रेस हुन्छ। कोभिड-19को बेलामा के थाहा पाइयो भने संसारको अधिकांश मुलुकमा पेन्डेमिक प्रिपेयर्डनेसको उपयुक्त कानुनहरू भएको पाइएन। त्यसले गर्दाखेरिमा रेस्पोन्ड गर्न समय पनि लाग्यो र समय लागेपछि धेरै मान्छेहरूको ज्यान पनि गएको स्थिति भयो। त्यस कारणले गर्दा नियम कानुनहरूमा चाहिँ एउटा सरकारले चाहिँ लाग्नु पर्यो। तर जतिसुकै नियम कानुन बनाए पनि पेन्डेमिक भनेको चाहिँ के हो भने यो चाहिँ सामान्यतया गाउँघरमा समुदायमा सुरुवात हुन्छ र त्यो समुदायमै अन्त्य हुन्छ। हुँदा हामीले त्यो गाउँघरमा समुदायमा इन्भेस्ट नगर्ने हो भने, त्यसमा लगानी नगर्ने हो भने यो जतिसुकै तयारी गरे पनि पेन्डेमिकलाई चाहिँ रोक्न सकिँदैन। र अहिले हामीले यो अघिल्लो पेन्डेमिकमा के देखियो भने धनी देशहरूमा पनि, गरिब देशहरूमा मात्रै होइन, त्यो समुदायको लेभलमा, गाउँघरको लेभलमा चाहिँ त्यो किसिमको लगानी गरेको पाइएन। त्यो लगानी नगरेको कारणले के भयो भने सुरुमा त मान्छेमा जनचेतनै भएन। दोस्रो कुरो जनचेतना भइहाले पनि मान्छेले उपचार गर्ने ठाउँ भएन अथवा सल्लाह लिने ठाउँ भएन, के गर्ने भनेर जाने ठाउँ भएन। त्यो नभएपछि के भयो भने मान्छेहरू सिधै मुख्य मुख्य अस्पतालहरूमा गए। अस्पतालहरूमा जाँदा बित्तिकै के भयो भने अस्पतालको क्षमताले भ्याउन सकेन। त्यस कारणले गर्दा हामीले यो रिपोर्टले चाहिँ के भनेको छ भने समुदायमा, घर परिवारमा, गाउँघरमा त्यो पूर्व तयारीको लागि चाहिँ इन्भेस्टमेन्ट गर्नु पर्यो र त्यो चाहिँ भइरहेको पाइएन। ट्रस्ट भनेको विश्वास। अहिले यो पेन्डेमिकमा अब हामीले नेपालमा पनि सुन्यौँ, संसारमा जतातिर पनि सुन्यौँ, अनेक किसिमको हल्लाहरू। अनेक किसिमको हल्लाहरू भएपछि के हुन्छ भने मान्छेहरूले कुन कुरो विश्वास गर्ने, कुन कुरो विश्वास नगर्ने। र यो धेरै हल्ला भएर गइसकेपछि के भयो भने सामान्य मान्छेहरूले चाहिँ अब सरकारी ओहदामा बसेका ठुला मान्छेहरूले यसो गर्यो भन्दा पनि विश्वास नगर्ने, कहिलेकाहीँ त डब्लुएचओले भनेको कुरामा पनि विश्वास नगर्ने। अध्ययन गरेर हेर्दा के पाइयो भने गाउँघरको मान्छेहरूमा, समुदायको मान्छेहरूले चाहिँ समुदायकै मान्छेलाई बढी विश्वास गर्छ अथवा आफ्ना नातेदारहरू, आफ्ना दाजुभाइहरू, आफ्ना साथीहरू र आफूले चिनेको मान्छेहरूलाई सबभन्दा बढी विश्वास गर्ने हुँदो रहेछ। त्यो कारणले गर्दाखेरिमा पनि के भयो भने हामीले समुदायमा, गाउँघरमा लगानी गर्नु पर्यो र त्यहाँ चेतना भयो भने मान्छेहरूले त्यहीँ विकास भएर जान्छ र त्यसलाई चाहिँ विश्वास गर्ने कुरो हुन्छ। अब इक्विटी भनेको चाहिँ समानताको कुरो आयो। त्यसमा हामीले चाहिँ के देख्यौँ भने हुन त पेन्डेमिकले सबैलाई असर गर्यो, तर पेन्डेमिकले सबभन्दा बढी चाहिँ गरिबहरू जो समुदायबाट पहिला पनि अब इन्क्लुडेड थिएनन् अथवा एक्सक्लुडेड कम्युनिटीहरू, मार्जिनलाइज कम्युनिटीहरू, रेफ्युजीहरू, माइग्रेन्टहरू, यिनलाई चाहिँ सबभन्दा बढी प्रभावित भयो। र अहिलेको चाहिँ हरेक देशमा हरेक ठाउँमा हामीले के देख्यौँ भने त्यस किसिमको भेदभाव देखियो। पहिला हाम्रो देशको नागरिकलाई हामी पहिला दिन्छौँ भ्याक्सिन, त्यो त बेवकुफीपूर्ण कुरा भयो नि। त्यो रेफ्युजीमा भयो भने त्यसले त सार्छ नि त, भाइरसले त मेरो भिसा छ कि छैन भनेर त सोध्दैन। त्यो किसिमका बेवकुफीपूर्ण निर्णयहरू कति सरकारहरूले पनि गरे। त्यसले त्यो कारणले गर्दा पनि पेन्डेमिक नियन्त्रण गर्न धेरै समय लाग्यो र हामीले चाहिँ इक्विटीको कुरा गऱ्यौँ। समुदायमा, गाउँघरमा लगानी भएन भने जतिसुकै बाहिरबाट सहयोग गर्न खोजे पनि पेन्डेमिकमा सहयोग गर्न सकिएन। अब हामीले देख्यौँ होइन, पेन्डेमिक भयो, एयरलाइन्सहरू बन्द भयो, ट्राभलहरू बन्द भयो, संसारबाट सहयोगहरू मोबिलाइज गर्न त बाहिरबाट त मोबिलाइज गर्न सकिएन नि। अब बाहिरको कुरो छोड्यौँ, त्यसैभित्र पनि काठमाडौँबाट जिल्ला जिल्लामा मान्छे पठाउन सकिएन नि। हुँदाखेरि त्यो क्षमता चाहिँ गाउँघरमै विकास गर्नु पर्यो। त्यो कारणले गर्दा ट्रस्ट एउटा विश्वासको कुरो आयो, समान किसिमको व्यवहारको कुरो र गाउँ समुदायमा लगानी गर्ने कुरो चाहिँ यो तिनवटा चिजलाई ध्यान नदिने हो भने भविष्यमा पनि यसलाई नियन्त्रण गर्न गाह्रो हुन्छ भनेर चाहिँ हामीले यो रिपोर्टमा हाइलाइट गरेका छौँ। कुनै पनि दैव प्रकोप भयो भने र नेपालले सहयोग मागेको अवस्थामा हामी पूर्ण रूपमा त्यसको रेस्पोन्स गर्न तयार छौँ। दुर्घटना अथवा डिजास्टर भइसकेपछि सहयोग गर्ने कुरा चाहिँ एक किसिमले भन्यो भने त्यो मोबिलाइज गर्न हाम्रो सिस्टम छ, त्यो इमिडिएटली हुन्छ र एक किसिमले भन्दाखेरि कोट अनकोट सजिलो छ भनौँ न। तर त्योभन्दा ठुलो कुरो चाहिँ तयारीको कुरो छ, किनभने दुर्घटना भइसकेपछि त मान्छे मर्ने त मरिसके, दुःख पाउनेले दुःख पाइसके, अब केही न केही सहयोग गरेर उद्धार गर्ने भनेको कुरो आफैमा महत्त्वपूर्ण छ। नेपालमा मात्रै होइन, अरू देशमा पनि पूर्व तयारीमा हाम्रो सबभन्दा ठुलो ध्यान जाने र त्यसमा चाहिँ हामीले सरकारी निकायहरूसँग समन्वय गर्ने, अरू सङ्घ संस्थाहरूसँग समन्वय गर्ने र स्थानीय रेड क्रस थ्रु चाहिँ काम गर्ने हाम्रो पूर्ण प्रतिबद्धता छ। नेपाल चाहिँ हाम्रो प्रायोरिटी देशमा पर्छ। हामीले नेपालमा दुई तिन किसिमका कुराहरू भयो। पहिलो चरणमा चाहिँ यो इन्फर्मेसन म्यानेजमेन्टको कुराहरू भयो। अब त्यो चाहिँ फेक न्युजहरू, त्यो अनावश्यक खालका हल्लाहरू आउने भएको कारणले गर्दा हामीले चाहिँ अब नेपाल रेड क्रस मार्फत यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने र सही सही सूचनाको प्रवाह कसरी गर्ने भनेर त्यसमा लागियो। त्यसपछि सेकेन्ड स्टेजमा चाहिँ पिपिईको कुराहरू आयो। त्यति बेला अब सुरुमा त हाम्रो निकै कमजोरीहरू थियो, अब सप्लाईहरू थिएन र पिपिईको लागि चाहिँ धेरै कामहरू गरियो मित्र राष्ट्रहरूसँग आइएफआरसी थ्रु र अलिकति चाहिँ कहिले चाहिँ डाइरेक्टली पनि रिक्वेस्ट गरेर त्यो चाहिँ उपलब्ध गराइयो 75-77 जिल्लालाई पुग्ने गरी। र तेस्रो चरणमा चाहिँ यो अब दोस्रो वेभमा चाहिँ जुन हाम्रो ठुलो समस्या भयो अक्सिजनहरूको, सिलिन्डरहरूको त्यो समस्याहरू भएको बेलामा त्यति बेला चाहिँ त्यो खालको चिजहरू उपलब्ध गराइयो र पछि चाहिँ भ्याक्सिनको अर्ली टाइममा चाहिँ केही भ्याक्सिनहरू मोबिलाइज गर्न पनि सहयोग गरियो। अहिले पछाडि फर्केर हेर्दाखेरिमा अझ केही थप गर्न सकिन्थ्यो कि भन्ने चाहिँ मनमा रहिरहेको छ। होइन, नीतिगत रूपमा त हुँदैन, किनभने म सेक्रेटरी जनरल भइसकेपछि 192 देशलाई समान किसिमबाट हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा नीतिगत रूपमा एउटा देशलाई बढी गर्ने अर्को देशलाई कम गर्ने भन्ने हुँदैन। त्यो भन्दा भन्दै पनि म त यही देशबाट आएको मान्छे, यो देशको स्थिति परिस्थिति के छ भन्ने थाहा छ। त्यो कारणले गर्दाखेरिमा व्यक्तिगत रूपमा केही थप प्रोत्साहनको काम चाहिँ हुन्छ र त्यसमा मेरो कमिटमेन्ट चाहिँ छ। यो कुराहरू त्यति सार्वजनिक रूपमा कुरा गर्ने विषय होइन जस्तो लाग्छ मलाई। तर अब भनौँ न, अब केही समस्याहरू चाहिँ गभर्नेन्सका कुराहरू देखिएको छ होइन। गएको 8 वर्षदेखि नेपाल रेड क्रसमा चुनाव हुन सकेको छैन। तर हाम्रो ग्लोबल नीतिमा त जुन भ्रष्टाचारको कुराहरूका यस्ता हल्लाहरूका कुराहरूको उसमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ भ्रष्टाचार भएको छ भने त्यसको कुनै प्रमाण हुन्छ भने आइएफआरसीको तर्फबाट त्यसको कुनै पनि सही हुँदैन। तर यसको चाहिँ के हुन्छ भने कम्पिटेन्ट अथोरिटीहरूले हेर्नुपर्छ यो कुराहरू चाहिँ होइन। भ्रष्टाचारको भएको छ, आरोप लागेको छ, त्यसका प्रमाणहरू छन् भने कम्पिटेन्ट अथोरिटीमा जानुपर्छ। र कम्पिटेन्ट अथोरिटी त अब नेपालमा नियम कानुन छ, कम्पिटेन्ट अथोरिटीहरू छ, त्यसले हेर्नुपर्ने कुराहरू हुन्छ। तर त्यसमा चाहिँ हामीले दुईवटा चिज चाहिँ सेपरेट गर्नुपर्ने कुरो के हुन्छ भने यस्ता किसिमका कुनै संस्थामा समस्याहरू देखिएका छन् भने हरेक संस्थामा समस्याहरू हुन्छन्, संसारमा जहाँ पनि समस्याहरू हुन्छन्, यसलाई चाहिँ नियमसङ्गत तरिकाले उपयुक्त निकायहरूबाट यसलाई हेर्नुपर्छ। तर दोस्रो कुरो भनेको चाहिँ अब नेपाल रेड क्रस भनेको त हाम्रो एउटा सदस्य हो, सदस्य संस्था हो। त्यो सदस्य संस्थाको रूपमा त्यो सम्बन्ध त रहिराख्छ र एउटा सदस्यको रूपमा अब त्यसमा चाहिँ सुधार गर्ने कुराहरूमा त्यो सम्बन्ध त रहिराख्छ, त्यो सम्बन्ध रहि नै राख्छ। अब यस्तो स्थिति आउन सक्छ कि कुनै पनि देशको संस्थाले, यो नेपालको मात्रै कुरा होइन, कुनै पनि देशको संस्थाले अन्तर्राष्ट्रिय उसमा सदस्य भइसकेपछि त्यो अन्तर्राष्ट्रिय रूपको सदस्य हुनका लागि सर्टेन स्ट्यान्डर्डहरू मिट गर्नुपर्ने कुरा हुन्छ। त्यो स्ट्यान्डर्डहरू बिस्तारै मिट हुन सकेन भने त्यो सदस्यता निलम्बन पनि हुनसक्छ। र त्यसैले मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ यो धेरै अब भावनामा बहकिने भन्दा पनि कमी कमजोरीहरू भएको छन् भने कानुनी रूपमा त्यो कारबाही हुनुपर्छ। तर एउटा संस्थागत विषयहरूमा चाहिँ अब आइएफआरसीको सदस्यको रूपमा त्यो इङ्गेजमेन्ट चाहिँ रहन्छ, रहिराख्छ। र मलाई चाहिँ के लाग्छ भने साथीहरूले सबैले यो अहिले जुन जुन किसिमको गभर्नेन्सका इस्युहरू देखिरहेका छन् त्यसमा चाहिँ मिलेर बसेर समाधान गर्ने हो भने त्यो निलम्बनतिर जान जरुरी छैन। त्यो नहोस् भन्ने नै मेरो चाहिँ इच्छा छ।